यहाँनिर चाहिँ मैले यसरी यो हाम्रो मटर राखेको पुलाउ प्याकिङ गरेको छु। आज चाहिँ मैले यो भाँडोमा प्याकिङ गरेको छु। किन गरेको छु भन्दा पनि नानु।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरको यो आफ्नै घर हो, यहाँनिर केही पनि हुँदैन। हजुरले चाहिँ अर्डरको लागि एक दिन अगाडि भन्नुपर्ने हुन्छ। वाट्सएपमा आउनुहोस्, त्यहाँनिर खानाका मिठो मिठो गफहरू गरौँ होइन। हजुरले जस्तो मेनु देख्नु भएको छ त्यो अनुसारको एकदमै यहाँनिर क्वालिटीको खाना पाउनुहुन्छ। र अहिलेसम्म मैले जति खानाहरू पठाइरहेको छु एकदमै मिठो मानिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अनि यदि विदेशमा हुनुहुन्छ भनेदेखि अस्तिको जस्तो हजुरले सरप्राइज बर्थडे पार्टी पनि अर्डर गर्न सक्नुहुन्छ होइन, जुन हजुर बुबाको लागि मैले पठाएको थिएँ। र हजुर यदि नेपालमै हुनुहुन्छ भनेदेखि आफ्नो लागि पनि गर्न सक्नुहुन्छ। फ्यामिली गेट टुगेदरिङ, साथीभाइसँग भेटघाट होइन, जस्तोमा पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। चिल्लो पिरो अमिलो सबै त्यो हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ। अनि त्यसपछि मलाई थाहा हुन्छ अरे के। अनि मासुमा पनि जस्तै अब कतिले फलमासु खोज्नुहुन्छ र प्लस कतिले फेरि हड्डीहरू मिक्स गरिदिनुहोस् माइजू भन्नुहुन्छ, त्यो पनि म गरिदिन्छु। यहाँनिर चाहिँ ननभेज हुने चाहिँ मटन प्लस चिकन, अरू हाम्रो यो बुङ्गुर अनि के भन्नुहुन्छ बफहरू चाहिँ चल्दैन मेरो घरमा भान्सामा होइन। ननभेजमा चाहिँ यो दुईटा चाहिँ हुन्छ। हजुरले भेज ननभेज जस्तो खाना पनि अर्डर गर्न सक्नुहुन्छ है त। अनि हाम्रो नानुले सम्झिनु भएको छ के ठाउँ हो, मैले जहिले बिर्सिन्छु त्यहाँनिर लेखिरहेको छु, अहिले सम्झिन्छु, सम्झेर फेरि हजुरहरूलाई भन्छु। नानु चाहिँ टाइम टाइममा जहिले गरिरहनुहुन्छ, नानुलाई एकदम मिठो लागेको रहेछ मेरो खाना भन्नु पऱ्यो होइन। हिजो कि अस्ति पनि क्यान्सल भएको छ शनिबारको दिन। म चाहिँ शनिबारको दिन दिदीसँग पशुपति घुम्न गएको थिएँ, जुन मेरो दिदी विदेशदेखि आउनु भएको छ होइन। अनि त्यो दिनमा चाहिँ मैले 3टा जस्तो खाना क्यान्सल गरेको छु। यसको लागि चाहिँ एकदमै माफी माग्न चाहन्छु, किन भन्दा बिहान निस्केको थिएँ घरबाट र प्लस बेलुका आइपुगेको थिएँ। त्यो हुनाले चाहिँ अब दिदी पनि अब नेपाल छोडेर गइसकेपछि अब कहिले आउनुहुन्छ थाहा पनि छैन होइन। जे छ आजको दिन छ गाइजहरू, भोलिको दिन केही पनि हुँदैन यहाँनिर भन्ने कि अझै इन्जोय पनि गर्नुपर्छ र प्लस इन्जोयको साथसाथ काम इम्पोर्टेन्ट छ यहाँनिर। जुन काम हजुरले मलाई यसरी दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद। मेरो युट्युबको फ्यामिली र प्लस खाना अर्डर गरिदिनु छ उहाँहरूको लागि भोलि भोलि धन्यवाद है त। अनि नानुले चाहिँ हाफ केजी चिकन ग्रेभी भन्नुभएको छ र प्लस आज चाहिँ मैले पुलाउमा चाहिँ मटर राखेर बनाउन जाँदैछु। नानुले आफै भन्नुभएको छ माइजू पुलाउमा चाहिँ मटर राखेर गरिदिनुहोस् भनेर होइन। अनि हजुरले चाहिँ पुलाउमा अब जस्तो गाजर राखेर पनि भन्न सक्नुहुन्छ, मैले अस्ति पठाएको थिएँ पुलाउमा जिरा राखेर पनि गर्न सक्नुहुन्छ र प्लस के भन्नुहुन्छ आज जुन पठाउँदैछु मटर त्यो राखेर पनि गर्न सक्नुहुन्छ है त। अब चाहिँ म मटर लिन जाँदैछु, छिटो छिटो गरेर यहाँनिर केलाएर नानुको लागि छिटो खाना पठाउँदैछु।
यहाँनिर चाहिँ हाम्रो यसरी पुलाउ चामल फर्स्टमा भिजाइरहेको छु होइन। पुलाउमा चाहिँ केरो मिक्स गरिदिनुहोस् ठिक्क भन्नुभएको छ होइन। जे चिज पनि कम खाँदाखेरि यहाँनिर राम्रो हुन्छ। नानुले पनि ठिक्क गरिदिनुहोस् भन्नुभएको छ। अनि चामल चाहिँ मैले यसरी फर्स्टमै यसरी भिजाएर राखिसकेको छु। अब म पसल कुद्नुपर्छ। हाफ केजी चिकन भन्नुभएको छ, चिकन र केरो लिन जाँदैछु म चाहिँ। हजुर पनि आफ्नो इच्छाले होइन, गाजर राख्ने केरो राख्ने त्यो आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। पुलाउमा हाफ केजी चिकन ग्रेभीको लागि चाहिँ यहाँनिर मैले यसरी क्लिन गरेर राखेको छु। अनि अब साथसाथ म मटर पनि केलाउन जाँदैछु, जुन पुलाउमा राख्दिनँ भन्नुभएको छ नानुले। यहाँनिर चाहिँ यसरी मटर लिएर आएको छु होइन। अनि हजुरले यदि गाजर मटर अब के राख्न चाहनुहुन्छ पुलाउमा त्यो मलाई भन्न सक्नुहुन्छ। भन्नाले अब भेजिटेबलहरू होइन, त्यो चाहिँ हजुरको आफ्नो इच्छा हुन्छ। नानुले चाहिँ आज यसरी मटर भन्नुभएको छ, मटर केलाउँछु। अनि त्यसपछि चाहिँ म के भन्नुहुन्छ यो हाम्रो मासु बनाउन जाँदैछु। बाहिर हाम्रो मेसिनको आवाज आइरहनु भएको छ, अनि त्यो हुनाले चाहिँ म अलिकति ठुलो स्वरले बोल्नुपर्छ यहाँनिर होइन। हेर्नुहोस् त यहाँनिर यो कोसा चाहिँ यति धेरै लिएर आएको थिएँ, मटर चाहिँ यति निस्किनु भएको छ। यो कतिको भन्नुहोस् न फेरि, यो चाहिँ हाम्रो 40 रुपियाँको मटर। हेर्नुहोस् त के विधि महँगो हो यो तरकारीहरू सबै। म त यो देख्दा पनि हाँसो पो उठ्छ कहिलेकाहीँ। जम्मा यति के 40 रुपियाँको मटर। हजुरले चाहिँ आफ्नो घरमा यसरी खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर हो, यो रेस्टुरेन्ट होइन होइन। सबै कुराहरू लाइभ देखाइरहेको हुन्छु। अनि एकदमै यहाँनिर केही डराउनु पर्दैन, भेज ननभेज जस्तो पनि खाना अर्डर गर्न सक्नुहुन्छ। अनि अब यहाँनिर मासु बनाउनुको लागि चाहिँ यसरी भाँडो रेडी गरेको छु, किटको कराई गाइजहरू। यो पनि फेरि माइतीबाट लिएर आएको थिएँ, 4 वर्ष भयो। कति मिठो हुन्छ यसमा तरकारीहरू सबै चिज होइन। मैले चाहिँ यो जुठोमा राख्ने गर्दिनँ, यसलाई चाहिँ तातो पानीले मजाले सफा गर्ने, पखा।
हाल्ने अनि जुठोमा नराख्ने, यत्तिकै फेरि ढाकेर राखिदिने गर्छु। एकदमै मिठो हुन्छ तरकारीहरू यसमा चाहिँ हैन। यहाँनिर चाहिँ हाम्रो मासु रोस्ट हुँदै हुनुहुन्छ हैन, मजाले रातो गर्नुपर्छ। यत्तिकै सेतैमा मसलाहरू राख्यो भनेदेखि चाहिँ यहाँनिर एकदमै नमिठो हुने अवस्था। र अर्को कुरा गाइजहरू, नानुले चाहिँ चिल्लो कम मसला कम भन्नुभएको छ। अब यति तेल त भुट्नको लागि पनि राख्नुपर्छ हैन। र मसला पनि म कम गरिदिँदैछु र बिर्सिरहेको हेर्नुहोस् न, यहाँनिर पिरो चाहिँ बढी राखिदिनुहोस् भन्नुभएको छ। प्याज यहाँनिर रेडी हुनुहुन्छ। चिकन मैले रेडी गरिसकेको छु। अब चाहिँ मटर हालेको के भन्नुहुन्छ हाम्रो यो पुलाउ रेडी गर्न जाँदैछु। हाफ केजी चिकन ग्रेभी पनि मैले यसरी प्याकिङ गरेको छु। यहाँनिर चाहिँ मैले यसरी यो हाम्रो मटर राखेको पुलाउ प्याकिङ गरेको छु। आज चाहिँ मैले यो भाँडोमा प्याकिङ गरेको छु। किन गरेको छु भन्दा पनि नानुले आफै भन्नुभएको होइन, बरु बट्टामा राखिदिनुहोस् माइजू भनेर भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ मैले यो तरकारी राख्ने भाँडोमा चाहिँ यसरी प्याकिङ गरेको छु। अब चाहिँ तातो तातो पठाउनु पर्छ। छोरो पठाउ, बोलाइहाल त छिट्टो अर्को फोनबाट।
नानुको खाना यहाँनिर पठाइसकेको छु। फेरि यहाँनिर ग्रिन टी, यो पोकोलाई चाहिँ मैले दुईचोटि युज गरेको छु गाइजहरू। हेर्नुहोस् त, सेकेन्ड टाइममा पनि यस्तो हरियो आउनुहुन्छ रहेछ कि, अनि त्यो भएर मलाई फ्याल्न पनि मन नलागेर यहाँनिर एकदमै दुईचोटि युज गर्दैछु। मलाई एकदमै मन परेको हुनाले चाहिँ यसरी यो दुई तिनवटा भ्लगमा मैले अगाडि लिएर आएको छु। मेरो खाना एकदमै पचिरहेको छ यहाँनिर, एकदमै बेस्ट लाग्यो कि मलाई। नानुहरूले चाहिँ यो फेस कसरी टल्केको माइजू भन्नुभएको छ। मैले फेयर एन्ड लभली युज गर्न छोडेको नि यहाँनिर नानुहरू, अनि यसको राज बताउनुहोस् माइजू भन्नुभएको छ। त्यो पनि म अवश्य गर्छु हजुरहरूको लागि। अनि अब सायद यो ग्रिन टीले पनि यहाँनिर केही असर गर्नुभयो कि भन्ने कि। अनि मैले चाहिँ कति 4-5 दिन जस्तो भयो फेयर एन्ड लभली लगाउनु छोडेको छु। एकदमै साइनिङ आउनु भएको छ फेसमा। अनि अब मेरो मोइस्चराइजर क्रिम भनेको चाहिँ जोइको त्यो येल्लो कलरको भन्छ नि, एकदमै सुट गर्छ मलाई। र बेलुकाको टाइममा चाहिँ यहाँनिर के भन्नुहुन्छ एलोभेरा जेल र प्लस हाम्रो जोइको क्रिम मिक्स गरेर लगाउने गर्छु। र हप्तामा दुईचोटि जस्तो मैले भ्याउँदै भ्याउँदै यहाँनिर भ्याउँदै भ्याउँदा होइन, म जसरी भए पनि टाइम निकालेर रातिको टाइममा गर्छु कि के भन्नुहुन्छ फेस प्याक एकदमै होममेड, त्यो पनि एकदमै मैले पहिला पहिलाको भ्लगमा पनि भनेको छु। किन टल्केको यस्तो भन्ने कि अझै यो मलाई यो फ्याल्न मन लागेन कि यो पोको। फर्स्टमा मैले अघि नै पिइसकेको छु हरियो, अनि सेकेन्डको हरियो पानी पनि एकदमै हरियो आउनुहुन्छ। अनि त्यो भएर सकिसकेपछि फेरि मगाउनुपर्छ। खाना चाहिँ मैले टाइममा पठाएको छु होइन। नानुले धेरै धेरै धन्यवाद माइजू, यसरी टाइम निकालेर पठाउनु भयो भन्नुभएको छ। धन्यवाद भनेको चाहिँ मैले हजुरहरूलाई दिनुपर्छ, मलाई होइन। हजुरले गर्दाखेरि यहाँनिर म यसरी बिजी हुन पाइरहेको छु, एकदमै खुसी लाग्छ गाइजहरू। हजुर मेरो युट्युबको फ्यामिलीहरू कमेन्टहरू छोडिदिनुहुन्छ त्यहाँनिर, म कति खुसी हुन्छु। यो खुसीको राज हजुरहरू नै हो फेरि। अनि त्यो खुसी भएर पनि यो टल्किरहेको हो कि रे के अझै। यो कुनै भ्लगमा म भन्छु यो फेसको। कस्तो मिठो तल हेरेको कि मैले यसो गर्दाखेरि भयो, मुटु नै तातो हुने भयो। ल ठिक छ गाइजहरू, यो आरामले पिउँछु म। हजुरले पनि ग्रिन टी युज गर्न सक्नुहुन्छ है त। मलाई आफूलाई राम्रो भएको भएर चाहिँ हजुरलाई यसरी कुरा सेयर गरेको हो, होइन भनेदेखि यो ग्रिन टीबाट मैले केही पनि पाएको छैन है त। यहाँ राम्रो भएर मात्रै राम्रो कुराहरू चाहिँ हामीले अगाडि ल्याउनुपर्छ गाइजहरू, नराम्रो भन्दा पनि राम्रो कुरालाई त राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो होइन। खाना एकदमै पचाइरहनु भएको छ मेरो लागि। अनि आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।